तपाईँहरू वचनमा मसँग सहभागी हुन सक्नुहुनेछ। प्रार्थनाको लागि। त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई यो समय हृदयबाट धन्यवाद दिन्छु। तपाईँको जिउँदो वचनलाई लिएर यो समय खडा भएको छु। आज म आफै बोलेँ भने हाँसोको पात्र हुन्छ, तर तपाईँ स्वयं म भित्र हुनुभएको त्रिएक परमेश्वर यो समय बोल्नुहोस्। यो वचन चाहिँ बोल्ने सुन्ने दुवैतर्फ हुनेछ। अनि मण्डलीमा असल कामहरू वचनले प्रभु आज एक एकको जीवनमा, बोल्ने सुन्नेको जीवनमा काम गर्नेछ। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले मद्दत गर्नुहोस्। प्रभु, तपाईँलाई नै प्रशंसा, महिमा, आदर सधैँभरि भइरहेको होस्। प्रभु, धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हालेलुया। हुन्छ है, आज मैले तपाईँहरूको बिचमा वचनको टपिक चाहिँ ल्याएको छु, परमप्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ भनेर है। कसरी उहाँ चाहिँ आज हाम्रो असल गोठालो हुनुहुन्छ प्रियहरू, तपाईँहरूले पनि याद गरिराख्नु भएको होला। तपाईँहरूको जीवनमा पनि परमेश्वरले नै केही न केही कामहरू गरिराख्नु भएको छ होला है। आज उहाँ मात्रै चाहिँ असल गोठालो हुनुहुन्छ प्रियहरू है। हामीले यस्तो प्रकारले बुझ्नुपर्दछ। आज तपाईँहरूलाई मैले भनिरहेको थिएँ पहिला विगतको दिनहरूमा पनि जहिले भन्ने गर्छु, कोही पनि पर्फेक्ट छैन यो पृथ्वीमा, यो संसारमा है। कोही को चाहिँ ठुलो व्यक्ति भन्दाखेरि कोही पनि त्यस्तो छैन। वचनले त्यसरी कहिल्यै सिकाएको छैन। सबैभन्दा ठुलो व्यक्ति चाहिँ हाम्रो महान परमेश्वर नै हुनुहुन्छ, किनभने उहाँले नै यो सबै थोक सृष्टि गर्नुभएको छ। यो यावत थोक जति पनि छ, असल सुन्दरताको कुराहरू है, सबै थोक उहाँकै हातमा अडिएको छ। उहाँले जे पनि गर्न सक्नुहुन्छ। इभन हाम्रो यो सास है, हाम्रो यो जीवन, हरेक कुरा पनि उहाँको हातमा छ। आज उहाँ जे पनि जतिखेर उहाँले नै गर्नुहुन्छ। आज कसैको अधिकार छैन, उहाँको चाहिँ आज फुल्ली है सबै कुरामा अधिकार छ। त्यही भएको कारणले गर्दा असल गोठालो चाहिँ केवल उहाँ मात्र हुनुहुन्छ। हालेलुया। अनि सबैभन्दा ठुलो व्यक्ति पनि यो सृष्टि सबै कुरा बनाउने नै आजै सुरुमा नै उहाँ हुनुहुन्थ्यो भने सबैभन्दा ठुलो व्यक्ति पनि परमेश्वर, महान त्रिएक परमेश्वर नै हुनुहुँदछ। हालेलुया। अनि कसरी उहाँ चाहिँ आज असल गोठालो हुनुहुन्छ मैले तपाईँहरूलाई भनिरहेको थिएँ है। आज तपाईँहरूकै जीवनमा पनि कस्तो कस्तो कामहरू उहाँले गरिराख्नु भएको छ होला, तपाईँहरूलाई थाहा छ होला है। तपाईँलाई अनि परमेश्वर बिच त्यो कुराहरू थाहा छ होला। मलाई थाहा छ मेरो जीवनमा परमेश्वरले कस्तो असल कामहरू गर्नुभएको छ। म कस्तो कस्तो परिस्थितिमा जे हुँदाखेरि पनि है, म अझै यो मण्डलीमा सेवाकाई गरेदेखिको है, म कतिचोटि प्रभुको अनुग्रहको कुराहरूलाई याद गरिरहेको हुन्छु, प्रभुको अनुग्रहको कुराहरूलाई देखिरहेको हुन्छु, देखेको जस्तो लाग्छ मलाई त्यो अनुग्रहको कुराहरू। अनि तपाईँहरूलाई पनि थाहा छँदैछ है, म बिरामहरू पनि भइबस्छु। अनि म बिराम भएको बेलामा पनि है, त्यतिखेर मलाई अनुग्रह, त्यतिखेर म त्यो अनुग्रहलाई फिल गरिरहेको हुन्छु है। त्योभन्दा अगाडि अगाडि पहिला पहिला म धेरै मण्डलीहरूमा सेवाकाईहरू पनि गरेँ है नेपालमा, अनि न्यू लाइफमा सेवाकाई गरेँ, अनि यहाँनिर यसरी सेवाकाई गरिरहेको छ है। तर मैले त्यो अनुग्रह भन्ने सुनेको अनुग्रह एकदमै आज थाहा छ, परमेश्वरको अनुग्रह सबै कुरा थाहा छ, तर त्यो महसुस नै चाहिँ मैले है त्यो देखेको चाहिँ थिइनँ। तर यो मण्डलीमा सेवाकाई गर्नु थालेदेखिको है त्यो कुराहरू म आजकल त्यो कुराहरू एकदमै त्यो अनुग्रहको कुराहरूलाई देखिरहेको हुन्छु प्रियहरू है। अनि मलाई थाहा छ आज उहाँले कस्तो काम गर्नुभएको छ, अनि तपाईँहरूलाई पनि एक एकलाई थाहा छ तपाईँहरूको जीवनमा उहाँले कस्तो काम गर्नुभएको छ है। आज परमेश्वरतर्फको र मानिसतर्फको कामहरू कतिको भिन्नता छ। आज है त्यो भिन्नताको बारेमा पनि म तपाईँहरूलाई एक दिन वचन प्रचार गर्नेछु। आज मानिसप्रतिको कुराहरू र परमेश्वरप्रतिको कुराहरूको भिन्नताको कुरामा म पनि तपाईँहरूलाई एकचोटि है आज त्यो बारेमा पनि मैले सिकिरहेको छु, तपाईँहरूलाई एक दिन बाँड्नेछु है त्यो विषयमा पनि। अनि कति आज तपाईँहरूलाई थाहा छ त्यो कुराहरू कति भिन्नता छ है, परमेश्वरले तपाईँहरूको जीवनमा गर्नुभएको काम र मानिसहरूले गर्नुभएको काम। अनि त्यही भएको कारणले उहाँ चाहिँ कसरी असल गोठालो हुनुहुन्छ मैले भन्नै पर्दैन तपाईँहरूलाई। हामीलाई परमेश्वरले कस्तो खालको प्रेम गर्नुभएको छ, कसरी सुरक्षा गर्नुभएको छ, कुन प्रकारले है आज अन्धकारदेखि निकालेर ज्योतिको राज्यमा कुन प्रकारले उद्धार गर्नुभएको छ तपाईँ अनि मलाई थाहा छ प्रियहरू। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। वचनमा पनि भनेको छ, कसै कसै मान्छेहरूले है आज कसै असल मान्छेको लागि आफ्नो प्राण म मर्छु पनि भन्नु सक्छ, कसै कसै मान्छेहरूले कसै कसै मान्छेहरूको लागि है त्यस्तो पनि भन्नु सक्छन्। तर परमेश्वरले जस्तो चाहिँ कस्तो उनीहरूले पनि त्यसरी गर्न सक्दैन नि। उहाँले चाहिँ किनभने आफ्नो प्राण दिनुभएको छ, त्यो चाहिँ अनन्त अनन्त जीवनको लागि त्यसरी त्यो प्रकारले दिनुभएको छ प्रियहरू है। स्वार्थको लागि होइन, स्वार्थीपनमा होइन, उहाँले चाहिँ आज केही नपाएको उयसमा होइन, त्यो प्रकारले गर्नुभएको होइन। तर आज तपाईँ मलाई अनन्त जीवनको लागि स्वर्गीय बापलाई पनि छोडेर है आज यस्तो संसारमा आएर रगत बगाएर कुटाइ निन्दा गिल्लाको कुराहरू सहेर आज है बेइज्जतको कुराहरू हरेक मान्छेको मलाई कतिचोटि लाग्छ है, कतिजना मान्छेहरूको कस्तो व्यवहारहरू देख्दाखेरि है, अनि कति नसा कस्तो खालको पनि हुन्छ है, कतिचोटि मलाई त्यतिखेर यस्तो भइरहेको हुन्छ मलाई महसुस है। आज हामी एउटा मान्छे कसरी यस्तो खालको गर्दाखेरि त यस्तो हुन्छ, झन् परमेश्वरले त सबै पृथ्वीको पापीहरू है, आज पापीहरूको लागि सबै त्यो भारलाई उठाएर उहाँले चाहिँ आज पिताको आज्ञालाई मानेर हाम्रो लागि मर्नुभयो है। उहाँलाई झन् कति धेरै चाहिँ आज दुःख दुखित है, उहाँ चाहिँ आज कति धेरै चाहिँ पीडित, आज तपाईँ अनि मेरो लागि कति चाहिँ आज हुचिनु भयो है उहाँ चाहिँ। अनि 3 दिन बादमा बौरी उठ्नुभयो, एक एकको जीवनलाई विजय बनाउनु भयो, उहाँले जित्नुभयो प्रियहरू। हालेलुया। अनि म एकदमै त्यतिखेर यसरी प्रार्थना गरिरहेको हुन्छु, केही पनि होइन, परमेश्वरले त सबै कुराहरूलाई सहनु भएको छ, हामी प्रभुकै छोरी हो, म प्रभुकै छोरा हो, परमेश्वरले नै हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, केही पनि होइन भन्ने त्यो खालको हुँदछ प्रियहरू। हालेलुया। अनि उहाँ चाहिँ त्यही भएको कारणले गर्दाखेरि पनि सबैभन्दा असल गोठालो चाहिँ केवल उहाँ हुँदछ प्रियहरू। हालेलुया। तपाईँहरूले यूहन्ना 10 अध्यायमा हेर्न सक्नुहुनेछ। यहाँ यूहन्ना 10 अध्यायमा पढ्नेछु है, यहाँनिर यस्तो लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जो भेडा गोठको ढोकाबाट भित्र पस्दैन तर अर्कोपट्टिबाट चढेर पस्छ, त्यो चाहिँ चोर र डाकु हो। तर ढोकाबाट भित्र पस्ने चाहिँ भेडाको गोठालो हो। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्दछन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिदिन्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्दछन्। तर अपरिचित व्यक्तिलाई तिनीहरूले पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। हालेलुया। यहाँनिर है त्यो समयमा पनि कतिचोटि मान्छेहरूले जुन यहाँनिर येशू ख्रीष्टले जुन दृष्टान्त असल गोठालोको दृष्टान्त भनिराख्नु भएको थियो, तर मान्छेहरूले यहाँनिर भनेको छ तिनीहरूले बुझेनन् भनेर है। कतिचोटि अहिलेको समयहरूमा पनि, यो समयहरूमा पनि विभिन्न कुराहरू भएर गइरहेको छ है। अहिलेको यो वातावरणहरू, यो संसारको सिचुएसनहरू पहिला पहिलाको जस्तो छैन। अहिले एकदमै झन् पापको कुराहरू झन् बेसी फैलिएको जस्तो लाग्छ है, झन् बेसी भइरहेको छ। अनुग्रह पनि छ, परमेश्वरले अनुग्रहको कुरा त्यति नै कति धेरै माया गरेर है, अनुग्रह भनेकै त्यही प्रेम माया दया है, उहाँको अनुग्रह एकदमै छ मानिसहरूप्रति, सबैजनाप्रति। तर पापको कुराहरू पनि शैतानले त्यत्तिकै गरिरहेको छ है। त्यस पहिलाको जस्तो खालको पृथ्वीमा है अहिले सिचुएसनहरू नै, वातावरणहरू नै कस्तो बिग्रेको जस्तो है, एकदमै नाश भएको जस्तो भइरहेको छ। तर पनि परमेश्वरले अनुग्रह गरेर उहाँ धैर्यवान भइराख्नु भएको छ है। अनि त्यतिखेरको समयमा पनि कतिजना मान्छेहरूले बुझेको छैनन् र अहिलेको समयहरूमा पनि मलाई लाग्छ आज है उहाँ असल गोठालो हुनुहुन्छ। अनि यस्तो दृष्टान्तको कुराहरू, उहाँको प्रेमको कुराहरू चाहिँ अहिलेको समयहरूमा पनि कतिजना मान्छेहरूले बुझिरहेको छैन प्रियहरू। के तपाईँ अनि म त त्यो उयसमा त छैन होला है, नबुझ्ने त्यसमा छैन होला प्रियहरू। आज म विश्वास गर्छु हामी सबैजनाले बुझेको छौँ उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ भनेर। अनि उहाँप्रतिको हाम्रो सम्बन्ध तपाईँलाई अनि उहाँलाई थाहा छ, मलाई थाहा छ उहाँसँग मेरो सम्बन्ध कस्तो छ भनेर है। आज मलाई अनि उहाँलाई थाहा छ, मेरो आमा बाबा बहिनीहरू कसैलाई पनि थाहा छैन प्रियहरू। आज आफ्नो सम्बन्ध र प्रभुको सम्बन्ध आफूलाई मात्रै थाहा हुन्छ अनि उहाँलाई मात्रै थाहा हुँदछ प्रियहरू। हालेलुया। त्यही भएको कारणले गर्दाखेरि पनि उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। अनि त्यही भएर हामी मान्छेहरूले चाहिँ एक अर्कालाई आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने त्यो कुराहरू हामीलाई परमेश्वरले सिकाउनु हुँदछ है हरेक कुरामा। अनि मैले तपाईँहरूलाई विगतको दिनहरूमा घमण्ड गर्नुपर्ने कुराहरू केही छैन, तोडिएको हृदय भन्ने विषयहरूमा त्यसरी प्रचारहरू गरिरहेको थिएँ प्रियहरू। अनि तपाईँहरूले कतिको बुझ्नुभयो त्यो वचनहरूबाट पनि। अनि अहिले पनि म तपाईँहरूलाई भन्दछु, केही नै छैन। हिजोको दिनमा पनि हामीले वचनहरू सुनिरहेको थियौँ है, आदरणीय पास्टर प्रेमबाट सुनिरहेको थियौँ, केही नै रहेछ र हाम्रो जीवनमा प्रियहरू है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ एकले अर्कालाई श्रेष्ठ ठान्ने कुराहरू परमेश्वरको वचनले हामीलाई असल असल कुराहरू मात्र सिकाउनु हुँदछ। एकले अर्कालाई आदर गर्ने कुराहरू, आफूलाई भन्दा अरूलाई चाहिँ योग्यको ठान्ने कुराहरू, कहिले पनि योभन्दा त म अझै राम्रो छु, उसको भन्दा त मेरो विश्वास दरिलो छ है, आज ऊभन्दा त मै प्रभुमा राम्रो छु भन्ने खालको कुराहरू होइन प्रियहरू। परमेश्वरले त्यस्तो खालको कुराहरू हामीमा हाम्रो जीवनहरूमा चाहनुभएको छैन, तर परमेश्वरले चाहनुहुन्छ र भनिराख्नु भएको छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ अनि उहाँले भन्नुहुन्छ तिमीहरूले चाहिँ एकले अर्कालाई श्रेष्ठ ठान, आफूलाई भन्दा अरूलाई योग्यको ठान है, आज आफूलाई भन्दा अरूलाई आदर गर, त्यो प्रकारको कुराहरू परमेश्वरले तपाईँ अनि मलाई सिकाउनु हुँदछ। त्यो कुरा हरेक कुरामा परमेश्वरको असल कुराहरू, गुणहरू हरेक कुरामा हामी मानिसभन्दा उहाँको हरेक आचरणहरू, क्यारेक्टरिस्टिकहरू चाहिँ धेरै भिन्नता छ प्रियहरू। त्यही भएको कारणले गर्दा पनि उहाँ मात्रै चाहिँ असल गोठालो हुनुहुन्छ र उहाँ नै सबैभन्दा ठुलो व्यक्ति हुनुहुँदछ। हालेलुया। अनि यहाँनिर है वचन कति मजाले भनेको छ, भेडाहरूको इक्जाम्पल दिएको छ। अनि गोठालो भन्ने बित्तिकै है र असल गोठालोको आज नामाकरण गरिएको छ प्रियहरू। यो गोठालो भन्ने बित्तिकै हामीले एकदमै थाहा पाइहाल्छौँ कि आज एकदमै त्यस्तो सफा लुगाहरू पनि लगाएको हुँदैन, एकदमै आज है उनीहरूले चाहिँ गाई गोरुहरू चढाउने, केही आज भेडा बाख्राहरू चढाउने है, आज त्यो खालको कामहरू गरिरहेको एउटा कसैले पनि त्यस्तो साह्रो उनीहरूलाई आदर गरेर है आज कुनै कुराहरूमा बोलाउने त्यस्तो पनि गर्नु, खालि त्यस्तै गोठको कामहरू आज त्यस्तो है कसैले वास्तै नगरेको जस्तो, तर उनीहरूको उयो चाहिँ आज भेडाहरूलाई चढाउने त्यो उयसमा चाहिँ आज दाँजेर यहाँनिर वचनमा येशू ख्रीष्टलाई चाहिँ त्यो प्रकारले भनेको छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ, त्यस्तो प्रकारले उहाँ स्वयं आज यो सबै कुरा बनाउने हुनुहुन्छ र पनि उहाँ चाहिँ तपाईँ अनि मेरो लागि निज बन्नुभयो आज हाम्रो पापको लागि प्रियहरू है। अनि हामी एक एकको जीवनमा चाहिँ विजय पनि बन्नुभएको छ। हालेलुया। अनि यहाँ गोठालोको नामकरण गरेको छ। अनि हामी चाहिँ प्रियहरू आज बाख्रापट्टिको छोराछोरी होइनौँ है। आज अस्ति त यो म्याथ्यू 25 है, अस्ति हाम्रो आदरणीय पास्टर साइमन आयोवाबाट आउनुहुने उहाँले पनि प्रचार गरिराख्नु भएको थियो। अनि यही टी सर्टहरू बाँड्दाखेरि उहाँहरूले यही दृष्टान्तहरू लाउनु भएको थियो। अनि हामी चाहिँ त्यो बाख्रापट्टिको छोराछोरी होइनौँ, हामी चाहिँ भेडापट्टिको, दाहिने हातपट्टि है आज बस्सा लिने उहाँको असल छोराछोरी हौँ। अनि उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। त्यही भएको कारणले हामीहरूले पनि एकअर्कालाई त्यही प्रकारले प्रेम गरौँ, त्यही प्रकारले आदर गरौँ, त्यही प्रकारले योग्य ठानौँ, त्यही प्रकारले आज उठाउँ एकअर्काको भारहरू अनि परमेश्वरलाई प्रसन्न तुल्याउने कामहरू नै गर्दै जाउँ। हालेलुया। अनि मेरो उद्देश्य चाहिँ जहिले पनि यही छ है, यो मण्डलीमा चाहिँ अब यो मण्डलीदेखि चाहिँ हामी कहिले पनि टुट्नु फुट्नु, आज है यो मण्डलीदेखि चाहिँ कसैको पनि आज हृदयहरूमा मनमुटामुटहरू त्यस्तो नहोस् जस्तो खालको मेरो प्रार्थनाहरू नै यही छन्, तपाईँहरूको पनि प्रार्थना यही छ होला है। तर अहिलेको यो समयहरूमा दुष्टले चाहिँ एकदमै आज है नराम्रो कसरी हुन्छ ढालौँ हो त्यस्तो खालको कुराहरू, दुष्टले चाहिँ राम्रो कुराहरू भएको मलाई परमेश्वरलाई प्रसन्न तुल्याएको चाहँदैन, त्यही भएको कारणले गर्दा लडाउनु खोज्छ प्रियहरू है। अनि हाम्रो जीवनमा हामी सबैजनाले कतिचोटि एउटै कुराहरू चाहिरहेको हुन्छ, असल त्यही राम्रै सबैको मनहरूमा राम्रै गरौँ, परमेश्वरलाई प्रशंसा गरौँ भइरहेकै हुन्छ। तर पनि कहाँ कहाँ इत्रु इत्रु कुराहरूबाटै मनमुटामुटहरू ल्याइराखेको जस्तो, नभएको जस्तो, अनि सहनु नसकेको जस्तो त्यो प्रकारको कुराहरू भइरहेको हुँदछ। तर त्यतिखेर पनि हामीले चाहिँ एकले अर्कालाई आदर गरौँ, त्यतिखेर पनि होइन त्यो प्रकारले होइन सहेर है आज एकले अर्कालाई योग्यको ठानेर त्यो प्रकारले आज बुझ्ने अन्डरस्ट्यान्डिङमै आएर त्यो प्रकारले गऱ्यौँ भने हाम्रो मण्डलीहरू कहिले त्यस्तो हुँदैन। अनि त्यो प्रकारले नै हामी जाउँ सेवाकाई गर्दै प्रियहरू है। अनि यो क्राइस्ट अफ युनिटीको असल गोठालो पनि उहाँै हुनुहुन्छ। अनि हामीलाई आदरणीय पास्टरहरू पनि दुईजना है सेवकहरू, उहाँहरूलाई चाहिँ म भन्छु सेवकहरू भनेर असल सेवकहरू पनि दिनुभएको छ। उहाँहरूले आजसम्म कहिले पनि त्यसरी है आज माग्नु भएको छैन कतिवटा कुराहरू। म कतिचोटि देख्छु है फाल्टो अरूतिर यसो हेर्दाखेरि है आज देख्छु हाम्रो पास्टर बाबुहरूले यति साह्रो आज खटिराख्नु भएको पनि हुन्छ अनि काम पनि असल असल वचनहरू पनि प्रचार गरिराख्नु भएको छ, तर उहाँहरूले कहिले पनि आज त्यसरी माग्नु भएको छैन है। आज केही आशा गरेको जस्तो दिनु यसरी तलबको कुराहरू पनि खोज्नु भएको छैन प्रियहरू। अनि त्यो प्रकारले उहाँहरूले काम गरिराख्नु भएको छ अनि त्यो नै हाम्रो लागि सबैभन्दा खुसीको कुरा हो। अनि हामीले एकदमै त्यही प्रकारले कसरी हुन्छ हाम्रो व्यवहारिक कुराहरूमा आदर गर्दै एकअर्कालाई त्यो प्रकारले गर्दै तपाईँ अनि मेरो जीवनमा चाहिँ त्यो प्रकारले अघि बढ्नुपर्दछ प्रियहरू। हालेलुया। अनि परमेश्वरको उद्देश्य पनि कहिल्यै हुँदैन कि तपाईँ अनि महरू चाहिँ आज है बाज्ने, झगडा गर्ने, एकले अर्कालाई आज है नराम्रो देख्ने, त्यो प्रकारको कहिले परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले सबैजनालाई बराबर प्रेम गर्नुहुन्छ अनि सबैलाई एकै नासमा हेर्नुहुन्छ परमेश्वरले। अनि त्यही प्रकारले हामीले गर्दाखेरि उहाँ प्रसन्न बन्नुहुन्छ। को कसलाई चाहिँ आज परमेश्वरलाई प्रसन्न तुल्याउनु मनपर्छ? तपाईँहरूलाई को कोलाई मनपर्छ है? मैले अहिले भने तपाईँहरू सबैले हात उठाउनुहुन्छ। सबैलाई परमेश्वरलाई प्रसन्न तुल्याउनु मनपर्दछ है। उहाँलाई चाहिँ आज महिमित तुल्याउनु मनपर्दछ, उहाँको कुराहरूलाई चाहिँ माथि उचाल्नु मनपर्दछ, किनभने हामी उहाँको छोराछोरी हौँ, हामी उद्धार पाएको छोराछोरी हौँ है। आज हामी पहिलाको जीवनहरू छैन हाम्रो, अब हामी चाहिँ विश्वास गरेको विश्वासी छोराछोरीहरू भएको छौँ, उहाँमा भएको छौँ। उहाँलाई प्रसन्न तुल्याउनु नै हामी सबैजनाको आज है इच्छा, चाहना, लक्ष्यको कुराहरू त्यही नै छ प्रियहरू। अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँ असल गोठालोलाई हामीले त्यही प्रकारले नै प्रशंसा महिमाको कुराहरू गरौँ। हालेलुया। अनि हामी चाहिँ आज बाख्रापट्टिको छोराछोरी होइन, हामी चाहिँ आज भेडापट्टिको छोराछोरी हौँ। अनि त्यसरी नै परमेश्वरलाई आज है उहाँ बादलको सवारीमा आउनुहुँदा उहाँद्वारा स्याबास खाने छोराछोरीहरू, ग्रेस कम्युनिटी मण्डलीको छोराछोरीहरू चाहिँ त्यो छोराछोरीहरू बन्न सकौँ प्रियहरू। अनि मेरो प्रार्थना पनि यही छ अनि तपाईँहरूको प्रार्थना पनि यही छ भनेर मैले विश्वास गरेको छु। हालेलुया। अनि यहाँनिर दृष्टान्तमा लेखेको छ है, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ। यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। हालेलुया। यहाँनिर कति मजाले परमेश्वरको वचनले हामीलाई स्पष्ट तरिकाले बताउनु भएको छ। हामीले पहिला विगतको दिनहरूमा प्रभुलाई नपाउँदाखेरि हामीले फाल्टु कुराहरूलाई पुज्यौँ है, ढुङ्गाको कुराहरूलाई अलिकति नेपालमा है झन् हामी त्यस्तो ठाउँमा थियौँ, अलिकति के ढुङ्गा राम्रो सफा खालको ढुङ्गा देख्यो भने पनि मान्छेहरूले त्यसलाई नै आज ईश्वर भनेर है त्यसलाई नै पुज्ने, अलिकति राम्रो खालको बरपिपलको रुखहरू देख्यो भने त्यसलाई नै आज ईश्वर हो भनेर उस त्यस्तै खालकै उहाँको सृष्टिको कुराहरूलाई गर्दै त्यो प्रकारले जान्थ्यौँ। अनि कतिवटा असल मान्छेहरू, असल अब राम्रो अलिकति आज है गुरु भनेर त्यस्तो गर्दाखेरि उनीहरूलाई नै उनै पो हो भगवान् जत्तिकै गरेर है आज भगवान् भनेर त्यो प्रकारले उसलाई नै हामी दण्डवत गर्नु पुग्थ्यौँ प्रियहरू है। आज त्यस्तो थियो। अनि तर यहाँनिर परमेश्वरको वचनले हामीलाई स्पष्ट तरिकाले भनेको छ, तिनीहरू चाहिँ कोही पनि होइनन्, उहाँ नै हुनुहुन्छ। अब चाहिँ हामीले उहाँलाई चिनेको छौँ, उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। उहाँ असल गोठालोलाई आज है तपाईँ अनि मैले गर्दाखेरि होइन, तर उहाँले नै चाहिँ हामीलाई चुनेको कारणले गर्दा आज हामीले उहाँलाई पाउन सकेको छौँ। अब चाहिँ यो सम्बन्धको कुराहरूलाई चाहिँ भत्काउनेपट्टि हामी कहिले पनि नजाउँ, तर उहाँप्रति है आज दरिलो भएर कसरी हुन्छ स्याबास खाने त्यो छोराछोरी चाहिँ तपाईँ अनि म अनि त्यो प्रकारले बनिँदै सेवाकाई गर्दै त्यो साँचो विश्वासीतर्फ चाहिँ तपाईँ अनि म बनिनु पर्दछ। हालेलुया। यहाँ त्यसरी नै लेखेको छ है, यहाँनिर स्पष्ट तरिकाले वचनले भनेको छ आज है अगाडि आउनेहरू चाहिँ डाकुहरू हुन् भनेर यहाँनिर त्यो प्रकारले लेखेको छ प्रियहरू। आज मानिसहरूमा चाहिँ कतिचोटि है आज स्वार्थीपनहरू भइहाल्छ, कतिचोटि ठुलै मान्छे भनेर हामी कतिजना मान्छेहरूलाई एकदमै आज है ईश्वर नै तुल्याइ पठाउँछौँ। कतिचोटि आज परमेश्वरकै आज है परमेश्वरकै प्लेसमा, परमेश्वरकै ठाउँमा त्यो मान्छेहरूलाई हामीले पुऱ्याइ पठाउँछौँ प्रियहरू। तर हामीले त्यस्तो चाहिँ गर्नु भएन। परमेश्वरलाई दिने कुरा परमेश्वरलाई, मानिसलाई दिनुपर्ने कुरा मानिसलाई दिनु सक्नु, त्यो चिन्नु, त्यो कुराहरू आज गर्नु चाहिँ हामीले विश्वासीहरूले त्यो कुराहरू छुट्याएर त्यो कुराहरूलाई चिनेर है आज गर्नु एकदमै असल छ प्रियहरू। मानिसहरूमा चाहिँ कतिचोटि स्वार्थीपनहरू पनि हुन्छ प्रियहरू है। त्यही भएको कारणले गर्दा, किनभने मान्छे कोही पनि पर्फेक्ट छैन, नहुनु भन्दा भन्दै पनि हुई पठाउँछ प्रियहरू है। अनि मलाई एकदमै मनपर्छ सबैभन्दा बाइबलमा है मलाई सबैभन्दा मनपर्ने नै पावल हुनुहुन्छ है। मलाई एकदमै मनपर्छ पावलको जीवनीको कुराहरू, अरू दासहरूको पनि धेरै असल कुराहरू छ, तर मलाई पावल चाहिँ एकदमै मनपर्दछ है। उहाँको जीवन चाहिँ उहाँले चाहिँ किनभने यसरी हामीले जस्तै सेवाकाईहरू पनि गर्नुभएको एउटा अनुभवको कुराहरू लेखिएको छ उहाँले है। जति पनि यहाँनिर नयाँ नियममा है वचनहरू धेरै लेखिएको छ है आज। अनि यहाँनिर उहाँले चाहिँ अनुभवको कुराहरू यस्तै सेवाकाईहरू गर्दा कस्तो भयो, उहाँलाई कस्तो परिस्थिति भएर जानुभयो, यस्तै हामीले अहिले कतिवटा कुराहरूमा सेवाकाई गर्दै जाँदा भोग्छौँ नि त्यही प्रकारको कुराहरू उहाँले भोग्नुभएको छ। तर पनि उहाँले चाहिँ कुन प्रकारले परमेश्वरलाई आज असल गोठालोलाई कुन प्रकारले है आज उहाँले चिन्नुभएको छ र कसरी चाहिँ उहाँले आफ्नो दौड चाहिँ उहाँले परमेश्वरमा सिद्ध्याउनु भएको छ है। आज उहाँले चाहिँ दौड सिद्ध्याएर उहाँको कामहरू असल गरेर उहाँले चाहिँ आज सक्नुभएको छ। यस्तै हामी जस्तै सेवाकाई गर्ने व्यक्ति पावल, अनि मलाई एकदमै मनपर्छ पावलको जीवनी चाहिँ। उहाँले चाहिँ दुःखमा, कठिनाइमा, सुखमा पनि भयो, हरेक आज है यस्तो सेवाकाईहरू गर्दै जाँदा अगुवा लिडर भएर है आज कस्तो कस्तो खालको कुराहरूलाई समाधानमा ल्याउने कुराहरू पनि उहाँबाट है सबै अनुभवको कुराहरू उहाँको कतिवटा यहाँनिर है पढ्छु म पनि, एकदमै मनपर्छ मलाई, एकदमै आज साहस है त्यो कुराहरूले आज एकदमै आज मलाई पनि है उत्साहको कुराहरू मिल्छ उहाँको काम गर्नुको लागि प्रियहरू। अनि त्यो प्रकारको हेतुले हामी पनि उहाँको काम गर्दै जानुपर्दछ प्रियहरू। हालेलुया। अनि उहाँ नै चाहिँ असल गोठालो हुनुहुन्छ। अनि यहाँनिर 10 नम्बरमा छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। भाँडाको मान्छे चाहिँ भेडाको आफ्नै गोठालो जस्तो होइन, त्यसले त ब्वाँसालाई आएको देखेर भेडाहरूलाई छोडी त्यो भाग्छ र ब्वाँसाले भेडाहरूलाई गाजी लैजान्छ र तितर बितर पारिदिन्छ। हालेलुया। यहाँनिर कस्तो मजाले परमेश्वरको वचनले भन्नुभएको छ, आज भाँडामा राखेको मान्छे जस्तो होइन, म चाहिँ असल गोठालो हुँ, भेडाहरूलाई म चिन्छु, एक एकलाई चिन्छु भनेर भन्नुहुँदछ। हामी यहाँनिर अहिले पढ्नेछौँ भजन सङ्ग्रह 139 है, कुन प्रकारले उहाँले चाहिँ आमाको गर्भमा हुँदैदेखि नै हामीलाई कुन प्रकारले रच्नुभयो र भनिराख्नु भएको छ, एक एकलाई म चिन्छु भनेर है। उहाँले एक एकको नामलाई जान्नुहुन्छ। आज प्रियहरू है, हामी मान्छेले चाहिँ कतिचोटि बिर्सिन्छौँ, धेरै हुँदाखेरि मान्छेको नामहरू कतिचोटि बिर्सिन सक्छौँ, तर उहाँले भन्नुहुन्छ म एक एकको नामलाई चिन्दछु। आमाको गर्भदेखि नै योजना चाहिँ हामी एक एकको लागि योजना चाहिँ उहाँले बनाउनु भएको छ प्रियहरू। म कतिचोटि है जीवनमा कतिचोटि भने जस्तो नहुँदाखेरि म कति निराश हुँदाखेरि है प्रार्थना फेरि परमेश्वरसँग प्रार्थना गरिराख्दाखेरि जहिले यही सम्झन्छु कि प्रभुको योजना छ, प्रभुको महान योजना छ हरेक कुरामा भनेर है त्यो प्रकारले सम्झन्छु। किनभने आमाको गर्भमा हुँदाखेरि नै हामी रचिँदै गर्दा हाम्रो अङ्गहरू आज निर्माण हुँदा गर्दाखेरि नै उहाँले चाहिँ तपाईँ अनि मेरो लागि योजना बनाएर आज यस पृथ्वीमा आमाको गर्भबाट है हामी यस पृथ्वीमा आउन सकेको छौँ प्रियहरू। हालेलुया। अनि यहाँनिर भनेको छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि म भेडाहरूका लागि आफ्नो प्राण अर्पण दिन्छु भनेर येशू ख्रीष्टले तपाईँ अनि मेरो लागि अर्पण पनि गर्नुभएको छ, बलिदान पनि गर्नुभएको छ प्रियहरू। अनि तपाईँ अनि म आज यहाँनिर पनि छौँ। हालेलुया। सबै आज उहाँले नै तपाईँ अनि मलाई आज मुक्ति, आज उद्धार गर्नुभएको कारणले गर्दाखेरि। अनि यहाँनिर लेखेको छ, मेरा अरू भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। हालेलुया। यो येशू ख्रीष्ट स्वयंले आज बोल्नुभएको वचनहरू है, यो चाहिँ यहाँ कति मजाले असल गोठालोको कुराहरू गरेको छ। कुन प्रकारले उहाँ चाहिँ कसरी असल गोठालो हुनुहुन्छ मैले तपाईँहरूलाई यहाँ सरर पढ्दा नै तपाईँहरूले बुझिसक्नुभयो होला है। उहाँले चाहिँ आज आफ्नो प्राण हाम्रो लागि अर्पण गर्नुभएको छ प्रियहरू। हालेलुया। अनि यहाँनिर कति मजाले लेखेको छ त्यो अधिकारको कुराहरू। उहाँले चाहिँ आज है उहाँको हातमा सबै कुराको अधिकार छ भनेर यहाँनिर 17-18 पदतिर हामीले पढ्यौँ है। जुन प्राण आज हाम्रो लागि उहाँले अर्पण गर्नुभयो, दिनुभयो, तर उहाँले भन्नुभएको छ फेरि फिर्ता लिने हेतुले है। त्यो भन्नुको मतलब नै तपाईँ नि मेरो जीवनमा चाहिँ आज विजय बन्नु छ। उहाँ चाहिँ आज गाडीको गाडीकै हुनु भएन, तर उहाँ चाहिँ बौरी उठ्नु भएको छ, तपाईँ नि मलाई विजय बनाउनु भएको छ। हालेलुया। त्यसै कारण उहाँले भनिराख्नु भएको छ प्रियहरू, सबै कुराको अधिकार उहाँ छ अनि उहाँ नै चाहिँ आज असल गोठालो हुनुहुँदछ। हालेलुया। तपाईँहरूले यसै गरी भजन सङ्ग्रह 139 मा हेर्न सक्नुहुनेछ।